श्रीवानशैलमुनिवर्यदैकपात्रं विख्यातवेदशिखरो भयतत्त्वबोधं रामानुजं कलिजितं मुनिमाश्रयामः। श्रीमच्चठार्यतिराजकृपावलम्बं सौम्योपयन्त्रिगगनाद्रिमुनीन्द्रभक्तं वेदान्तयुग्मविशदीकर्णप्रवीणं रामानुजं यतिवरं गुरुमाश्रयामः। श्रीवानशैलयतिराजपदाब्जभृङ्गं श्रीपङ्कजाक्षमुनिपादकृपैकपात्रं गोविन्ददेशिककृपालसदात्मबोधं श्री श्रीनिवासगुरुवर्यमहं प्रपद्ये। व्योमात्रियोगिपदपङ्कजभृङ्गराजं गोविन्ददेशिकमहोदयपौत्ररत्नं तत्पादपङ्कजकृपाप्तसमस्तबोधं श्रीमत्पराङ्कुशगुरुं शरणं प्रपद्ये। श्री भगवान भाष्यकार रामानुज स्वामीजी महाराजको, श्री शेषावतार वरवरमुनि स्वामीजी महाराजको, श्री जगद्गुरु वानमामलै रामानुजजीयर स्वामीजी महाराजको।
जय हो, जय हो।
श्रीपति भगवान श्री वेङ्कटेश प्रभुले हामीहरूलाई निर्हेतु कृपा वर्षाउनु भएर भगवान श्री राम प्रभुको चरित्रको साथसाथै भगवान श्री रामचन्द्र प्रभुसँग प्रेम गर्न सिकाउने वैकुण्ठबाट अवतार लिएर यस धरतीमा आउनुभएको महान आलवारहरूको, महान पूर्वाचार्यहरूको चरित्र हामीहरूले अनुभव गरिरहेका छौँ। त्यो उहाँको निर्हेतु कृपा वर्षेर मात्र सफल हुन्छ। हाम्रा सारा जीवनहरू, जीवनका क्षण क्षण कैयौँ युगहरूमा जन्मियौँ, तर भगवानबाट विमुख भएर नै हाम्रा सारा समयहरू व्यतीत भए। त यस कलीमा, यस अवस्थामा आएर भगवानको लीला, आचार्य आलवारहरूको लीला हामीहरूले श्रवण गर्न पाउनु भनेको उहाँको कृपा वर्षिएर मात्र नै सफल भएको हो। यसमा हामीहरूले 6000 बढी गुरु परम्परा प्रभाव बेलुका बेलुका अनुभव गर्ने गर्दथ्यौँ। 6000 पढी भनेको एउटा मापन गर्ने शब्द भए, एक पढीमा 32वटा अक्षर हुन्छन् भने त्यस्तो पढी 6000 समान भएका ज्ञानी अवतारी पुरुषहरूको चरित्रले भरिएको त्यस्तो ग्रन्थ। त्यहाँ कस्ता कस्ता महापुरुषहरूले के के चरित्रहरू के के गरिबक्सनु भयो भन्ने विषयहरू हामीहरूले अनुभव गर्ने क्रममा हिजो हामीहरूले अनुभव गर्यौँ। आचार्यको स्थानमा रहनुभएको श्री पहिलो आचार्य रङ्गनाथ भगवान श्रीरङ्गममा आनन्दले शयन गरेर बसिबक्सनु भएको छ। विभीषणले यहाँबाट लिएर जानुभयो। सूर्यवंशीहरूले भगवान रामचन्द्रले तिरु आराधना गर्नुभएको भगवान विभीषणलाई प्रभु म हजुर बिना बाँच्न सक्दिनँ नि भनेर प्रार्थना गरिसकेपछि भगवान रामले दिनुभयो, म नै हुँ रङ्गनाथ, लिएर जाऊ भनेर। भगवान उभय कावेरीको बिचमा श्री रङ्गनाथ प्रभु विराजमान हुनुभयो। अहिले पनि विश्वभरिमा सबैभन्दा ठुलो मन्दिर कहाँ छ भनेर हजुरहरूले गुगल सर्च गर्नु, श्रीरङ्गम नै हो। त कोइल मन्दिर भनेर कुन मन्दिरलाई भनिन्छ भन्दा श्रीरङ्गमलाई नै भनिन्छ। हाम्रा सारा पूर्वाचार्यहरू कहाँ गएर बस्नुभयो भन्दा श्रीरङ्गम नै। श्रीरङ्गममा कोही बस्नुहुन्छ भने मात्र उहाँको शरीर छुट्छ भने वैकुण्ठ प्राप्त गर्नुहुन्छ भनेर त्यस्तो अनेकौं पुराणहरूमा महात्म्य छन्। त्यस्तो क्षेत्रमा गएर उभे कावेरी विरजा नदी, वैकुण्ठमा हुनुभएको विरजा नदी कावेरी नदीको रूपमा भगवान श्री रङ्गनाथलाई परिक्रमा गरेर विराजमान हुनुभएको छ। त्यहाँ भगवानको हामीहरूलाई यहाँ 7 बजे नै रात्रि भए जस्तो लागिसक्यो होइन, आधा रात जस्तो भइसक्यो। 11-12 बजेसम्म भगवानको सेवा आराधना भइरहन्छ। भित्र जानुभयो भने रात बितेको पनि थाहा हुँदैन। सारा उत्सवहरू भएको भए गर्छ, कहिले रातभरि हुन्छ, रातभरि तिरुमञ्जन हुन्छ भगवानको। भक्तहरू त्यति धेरै प्रेमिला भक्तहरू छन् फेरि त्यहाँका। दिव्य देश भनेको दिव्य देश नै हो। त्यसरी भगवान श्री रङ्गनाथ आचार्यहरूमा पहिलो स्थानमा हुनुहुन्छ भनेर 6000 पढी गुरु परम्परा प्रभाव, 12,000 पढी गुरु परम्परा प्रभाव, प्रपन्ना अमृत यी आदि आचार्यहरूको चरित्र बताइएको ग्रन्थमा बताइएको छ। त्यसपछि आचार्यको स्थानमा राज हुनुभएको दोस्रो को हुनुहुन्छ त? महालक्ष्मी, जो भगवानको वक्षस्थलमा राज हुनुहुन्छ। वैकुण्ठमा पनि भगवानको साथमा श्रीदेवी, भूदेवी, नीलादेवी, महालक्ष्मी, महिषीहरू भगवानलाई छोड्दै छोड्नुहुन्न। हामीले सोच्दछौँ कि संसारको महिषी आमाहरू भनेपछि संसारको जस्तै होला नि, बुढाबुढी जस्तै होला नि भनेर सोध्छौँ। त्यस्तो होइन। भगवानले संसारका व्यक्तिहरूलाई त सृष्टि गर्नको लागि भनेर आफू आनन्दै आनन्दको खानी हुनुहुन्छ भगवान। आनन्दै आनन्दको खानीमा केही छिट्टा आनन्द जीवात्माहरूलाई दिनुहुन्छ। किन भन्दा छिट्टा आनन्द दिएन भने फेरि तिनीहरू त्यसमा आकर्षित हुँदैनन् र सृष्टि चल्दैन भनेर इन्द्रियहरूबाट पाउने केही छिट्टा आनन्दहरू जीवात्मालाई दिनुभएको छ। त्यसकै लोभमा भगवानको सृष्टि चलिरहेको छ। त्यसको लागि दिनुभएको त्यो विषयको आनन्द भगवानले। तर के भगवानलाई त त्यो आनन्दको आवश्यक पर्छ त? इन्द्रियबाट पाउने सुखको आवश्यक पर्छ त? पर्दैन। भगवानले एकचोटि हेरिदिँदैमा ब्रह्म आनन्द, वैकुण्ठमा जुन अथाह सागर आनन्द छ नि, त्यो आनन्द भगवानले हेरिदिँदैमा प्राप्त हुन्छ। भगवानले जीवात्मालाई छोइदिँदैमा प्राप्त हुन्छ भने भगवानलाई जब त्यो आनन्द, तुच्छ आनन्द, विषयको आनन्द किन चाहियो? त वैकुण्ठमा श्रिया सार्धम जगतपति भने अनुसार महालक्ष्मीको साथमा, नित्य सूर्यहरूको साथमा भगवान विराजमान भइबक्सनुहुन्छ। अखलखिल्लेन हिरयुम अखलखिल्लेन अखलखिल्लेन भन्दै आमा भगवानको वक्षस्थललाई छोड्दै छोड्नुहुन्न। किन छोड्नु भएन? हे जीवात्माहरू हो, तिमीहरूमा अपराध छ, पाप छ, तिमीहरू स्वतन्त्र छौ। भगवान पनि स्वतन्त्र हुनुहुन्छ, भगवानलाई कसैले अंकुश लाउन सक्दैन। तिमीहरू देहभिमानी स्वतन्त्र छौ, भगवानको आज्ञा पनि मान्दैनौ। भगवान त झनै कसैले अंकुश लाउनै सक्दैन। त्यस्ता श्रीहपति सर्वेश्वर श्रीमन नारायणदेखि तिमीहरू डराउनु पर्दैन। मैले पाप गरेँ नि, लौन नि, अब मलाई भगवानले छोडेर जाने हो कि भनेर डराउनु पर्दैन। तिमीहरूले अपराध गरेका छौ, तिमीहरूको पाप पनि म नाश गरिदिन्छु, भगवानलाई पनि म फकाइदिन्छु भनेर त्यो सारा जिम्मा लिएर आमा भगवानलाई छोड्नुहुन्न, केवल हामीहरूको लागि नै। त्यस्ता महालक्ष्मी आमालाई भगवानले वैकुण्ठमा द्वय मन्त्र सुनाउनु भयो। आचार्यको स्थानमा दोस्रो स्थानमा महालक्ष्मी आमा हुनुहुन्छ। त्यसपछि हामीहरूले अनुभव गर्यौं तेस्रो स्थानमा श्री विचक्षण सूरी, वैकुण्ठमा जो भगवानको प्रधानमन्त्री मन्त्री समान हुनुहुन्छ। भगवानले सारा दुवै विभूतिको सञ्चालन गर्ने अधिकार सबै विचक्षण सूरीलाई दिनुभयो। उहाँले जसरी शेषले हर प्रकारको कैङ्कर्यहरू गरिबक्सनुहुन्छ, सबै कैङ्कर्यहरू गर्नुहुन्छ। सम्पूर्ण आलवारहरूको आचार्य पनि उहाँ नै हुनुहुन्छ। संसारमा अवतार लिँदै लिँदै आलवारहरूलाई आएर शिक्षा प्रदान गर्दै, मन्त्र प्रदान गर्दै, भगवानको स्वरूपहरूको व्याख्या गरेर फेरि वैकुण्ठमै जानुभयो। श्री विश्वक्सेनसूरी आचार्य स्थानमा गुरु परम्परामा तेस्रो स्थानमा पर्नुहुन्छ। त्यसपछि आज हामीहरू अनुभव गर्छौँ चौथो स्थानमा को हुनुहुन्छ भन्दा माता पिता युवतयस्तनया विभूतिः भनेर हामीहरू सधैँ पाठ गर्छौँ हैन। त्यसपछि ऋषिन्जुसा महे कृष्ण तृष्णा तत्त्व विमोदितम भनेर उहाँ नै हुनुहुन्छ श्री शठकोप आलवार। 12 आलवारहरूमा प्रपन्नजन कूटस्थर हुनुभएको। आलवार आलवार भन्छन् वैष्णवहरूले त राम्रोसँग बुझे होइन। आलवार आलवार अरू कसले बुझ्नु, के हो आलवार भने? दासले हिजो पनि थोरै बुझाएँ। आलवार भनेको जो भगवानको दिव्य चरित्रहरूमा चुर्लुम्म डुब्ने ज्ञानी महापुरुषहरू, भगवानको शङ्ख चक्र गदा पद्म आदि आयुधहरूको अंशको स्वरूप यस धरतीमा कमलको पुष्पमा अवतरित हुनुभएको कोही आलवार, कोही आलवार आफै कतै कतै अवतरित हुनुभएको, कोही आमाको गर्भबाट अवतरित भए तापनि अवतार लिइसकेपछि सामान्य बच्चाले के गर्छन्, जन्मिसकेपछि आमाको दुध खान्छन् होइन। चार पाँचवटा आमाहरू वरिपरि घेरा लगाएका हुन्छन् त्यो बच्चालाई स्याहार सुसार गर्नलाई। नाडी के गर्नु पर्यो, नाभि बेडाउनु पर्यो होइन, त्यसपछि नुहाइदिनु पर्यो, सबै चिज गर्नु पर्यो। तर हाम्रो आलवार श्री शठकोप आलवार प्रपन्नजन कूटस्थर उहाँ जन्मिने बित्तिकै च्याहा गरेर रुनु पनि भएन, आमाको स्तनपान पनि गर्नु भएन। त आमाले के गर्नुभएको थियो उहाँ भनेर भन्दा आलवार तिरुनगरी भन्ने दिव्य स्थान छ, दक्षिण भारतको ताम्रपर्णी नदी भन्ने नदी छ। त्यो नदीको किनारमा श्री शठकोप आलवारको अवतार भयो। यस विषयलाई भागवत पुराण आदिमा पनि बताइएको छ। यी नदीहरूको किनारमा कलियुगमा बडे बडे महापुरुषहरू वैकुण्ठबाट भगवानको अंश स्वरूप महापुरुषहरूको अवतार भएर सारा कलिका प्राणीहरूलाई उद्धार गर्नुहुनेछ भनेर त्यहाँ पनि लेखिएको छ। त्यसको साथसाथै अन्य पुराणहरूमा पनि लेखिएको छ। त्यस्ता आलवार अवतार लिनुभयो। कसको गर्भमा अवतार लिनुभयो त भन्दा एकचोटि वंशावली भन्छु, ध्यान दिएर सुन्नु होला है त। तिरुवडुदी वडनाडर भन्ने बाबा हुनुहुन्थ्यो। बाबा भन्नु मतलब त्यो आलवार तिरुनगरीको राजा हुनुहुन्थ्यो। त्यो राजाको छोराको नाम अरन ताङ्गियार भन्ने नाम थियो। ऊ राजाको छोरा चक्रपाणियार नाम थियो। चक्रपाणियार राजाको छोरा अच्युतर भन्ने नाम थियो। अच्युतर भन्ने राजाको छोराको नाम सेन्तामरै कन्नर भन्ने नाम थियो। सेन्तामरै कन्नर भन्ने राजाको छोराको नाम सेङकन्नर थियो। सेङकन्नर भन्ने राजाको छोराको नाम पोरकारी भन्ने नाम थियो। पोरकारी राजाको छोराको नाम कारी भन्ने नाम थियो। अब कारीको विवाह कोसँग भयो? उडैया नङ्गैयार तिरुवाल मार्बर भन्ने एकजना ठुलो ज्ञानी महापुरुष हुनुहुन्थ्यो। उहाँको छोरी उडैया नङ्गैयार भन्नेसँग कारीको विवाह भयो। त त्यस्ता कारीको र उडैया नङ्गैयारको धेरै समय भयो विवाह भएको, सन्तानै जन्मेन। सन्तान नजन्मिसकेपछि तिरुकुरुङ्गुडी भगवानबाट गएर प्रभु प्रभु सन्तानै भएन, छोरा चाहियो के भन्नुहुन्छ भगवानलाई। रहर त हुँदो हो नि त, विवाह गरिसकेपछि गृहस्थहरूलाई सन्तानको धेरै रहर हुन्छ अरे। त्यस्तै उहाँलाई पनि रहर भयो। अनि भगवानसँग के प्रार्थना गर्नुहुन्छ भने, छोरा चाहियो, ठिक छ नि त, भगवान स्वीकार गरिसिन्छ, छोरा त चाहियो तर मलाई हजुर जस्तै छोरा चाहियो भनेर माग्नुहुन्छ। उडैया नङ्गैयारले आमाले भगवानसँग त्यसरी मागिसकेपछि म जस्तो छोरा कहाँ छ, म त एक हुँ, म जस्तै कोही पनि नि पाइँदैन, आयो भने म नै आउने हो भनेर भन्नुहुन्छ भगवानले। ठिक छ त, मेरो गर्भमा हजुर आउनुहुन्छ, आहा कति खुसी भनेर आमा मक्ख पर्नुभयो। मक्ख पर्नुभयो, गर्भमा आएर बालक बस्नुभयो, जन्मिनुभयो। जन्मिसकेपछि त त्यो बालक के गर्छ, रुँदा पनि रुँदैन, आमाको स्तनपान पनि गर्दैन, धप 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 तेजले भरिएको बालक छ। त्यो बालक अब आमा बाले भगवान म आउँछु भनेर भन्नुभयो। 10-11 दिनसम्म त राखे, न्वारन शरण के के गर्ने कार्यहरू त सके। त्यसपछि त कस्तो बच्चा दिनुभयो तपाईँले, म आउँछु भनेको होइन, न त आँखा खोल्छ, न त बच्चाले, न त रुन्छ, न त आमाको दुध खान्छ, के पनि चाहिँदैन बच्चालाई। त्यसपछि तपाईँले दिनुभएको त्यो बच्चा मलाई चाहिँदैन, तपाईँ नै राख्नु भनेर भगवान आदिनाथको सन्निधिमा लगेर राखिदिनु भयो। राखिसकेपछि बा आमाले त छोडिदिनु भयो, अब ढुक्क भयो। कसरी शठकोप भन्ने जुन नाम छ नि, षठ रूपी वायु भनेको यो संसारको जुन माया छ नि, एउटा बालक आमाको गर्भमा बस्दाखेरि 100 जन्म अगाडिसम्मको उसलाई ज्ञान हुन्छ अरे, तर जब बालक बाहिर निस्किन्छ तब उसलाई सारा विस्मृति भइहाल्छ, उसले के पनि सम्झिँदैन। शठकोप आलवारलाई पनि त्यो मायाले छेक्न आएको थियो, छोप्न आएको थियो, तर त्यो मायालाई हुङ्कार गरिदिनु भयो। माया चाहिँ नै सातो उडेर भागेर गइन्। शठकोप आलवारको त्यही भएर नाम शठकोप भन्ने नाम रह्यो। उता आमा बाले छोडिदिइसकेपछि बामे सर्दै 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 ताम एउटा अमिलीको बोट छ। अमिलीको बोट कस्तो छ त, त्यो बडो विचित्र छ। अगाडि नै ब्रह्माण्ड पुराण आदि अनेकौं पुराणहरूमा प्रमाण छन्। भगवत विषयको व्याख्यामा त्यो सबै पुराण आउँछ, प्रमाणहरू आउँछ। अहिले दासीले हजुरहरूलाई त्यो प्रमाण लेखेर लिएर आउनु पर्थ्यो, ल्याइन, भोलि पर्सि एक दिन सुनाउँछु। त्यहाँ के प्रमाण छ भने भगवान शेष अगाडि पछि भगवानले अवतार लिनुहुन्छ भनेर अमिलीको बोट बनेर आएर बस्नुभयो भन्ने प्रमाण छ। र भगवान नै श्री शठकोप आलवार बनेर आउनुभयो। श्रीकृष्ण परमात्मा वैकुण्ठ जानुभएको 43 दिनपछि साक्षात् श्रीकृष्ण परमात्माकै मुखारविन्दको स्वरूपमा हुडे नङ्गेयार कारी दुईजनाको गर्भबाट श्री शठकोप आलवारको अवतार भयो र अमिलीको फेदमा गएर उहाँ बस्नुभयो। बामे सर्दै कसैले नदेखेपछि त जे गर्दैन भइगयो नि, गएर अमिलीको बोटको फेदमा बस्नुभयो। अब आश्चर्य के छ त, हजुरहरू अहिले पनि जाँदा देख्न सक्नुहुन्छ, विश्वास कसैलाई छैन भने गएर हेर्न सक्नुहुन्छ। सबै तित्रीका बोटहरूको पात रात्रि सुत्छन्, चप्प हुन्छ, तर त्यो स्थानमा त्यही एकमात्र अमेलीको बोटको रात्रि पातहरू कहिले पनि सुत्दैनन्। किन सुत्दैनन् भनेर भन्दा भगवानलाई त रात दिन नै शेषले रक्षा गरेर बस्नुहुन्छ नि त। त भगवान श्री शठकोप आलवार साक्षात् श्रीकृष्ण परमात्मा नै शठकोप आलवार बनेर त्यहाँ आएर बस्नुभयो। उहाँको रक्षा गर्नको लागि भनेर रात दिन नसुतिकन अमिलीको बोटले शेषले रक्षा गर्नुहुन्छ। अहिले पनि गएर त्यहाँ स्वामीजीहरूलाई सोध्नु, अमिलीको बोटबाट निस्केको जुन त्यो एउटा बोक्राहरू छन्, त्यो बोक्राहरू जसलाई पाए त्यसलाई दिनुहुन्न। के भन्नुहुन्छ, यदि एकदम निष्ठा भएका ज्ञानीहरूले त्यो बोक्रा मागे भने आगोमा नहाल्नु, हतियारले नकाट्नु। यदि तपाईँहरूले आगोमा हाल्नुभयो, हतियारले काट्नुभयो, पर सरेको रजस्वला भएको स्त्रीले छुनुभयो भने यहाँ अमिलीको बोटबाट रगत आउँछ, त्यही भएर हामी जसलाई पाए त्यसलाई दिँदैनौँ है भनी भनिकन दिनुहुन्छ। एकदम निष्ठा भएका, भक्ति प्रेम भएका व्यक्तिले मागे भने मात्र। अर्को हजुरहरूलाई आश्चर्य लाग्ने विषय के छ भने आजभन्दा 40-43 वर्ष अगाडि मात्र अमिलीको बोटबाट रगतका धारा बगे अरे, सर्वत्र हाहाकार भयो। नपत्या हाम्रो यहाँ नारायण स्वामी हुनुहुन्छ, उहाँलाई सोद्धा हुनुहुन्छ, उहाँ लुकेर बस्नु भएको छ, उहाँलाई सोध्नु।
उहाँ जानुभन्दा धेरै वर्ष अगाडि होइन, केही वर्ष अगाडि मात्र बडे बडे स्वामीजी महाराजहरूले, ज्ञानी पुरुषहरूले भन्नुभएको वार्ता, धेरै समय भएको छैन, भर्खर भर्खरै। अमिलीको बोटबाट रगत र पिपको धाराहरू बगे, सर्वत्र हाहाकार भयो। ओहो, शठकोप आल्वार राज हुनुभएको अमिलीको बोटबाट रगतका धाराहरू बगे भनेर अब के गर्ने त भन्दा खोज पत्ता लगाउन थाले, के कारणले यस्तो भयो भनेर। खोज पत्ता लगाउँदाखेरि रजस्वला भएको स्त्रीले छोइदिनु भएछ। सयौं घडाले, हजारौं घडाले अमिलीको बोटलाई तिरुमञ्जन गर्नुभयो वेद मन्त्रको साथमा। तिरुमञ्जन गरेर अनेकौं दिव्य प्रबन्धहरू पाठ सुनाउँदा सुनाउँदा बल्ल रगत र पिपको धाराहरू बन्द भए। शेषलाई त रजस्वला भएको स्त्रीले छोइदिँदाखेरि त्यस्तो कष्ट हुँदो रहेछ। अर्को ठुलो सन्देश हामी सबै स्त्री जातिहरूले के जान्नुपर्छ त भन्दा, हामीहरू 27-28 दिन हुन पाउँदैनौँ, 25, 22, 23 दिन हुन पाउँदैनौँ, हामीहरू रजस्वलाले भरिहाल्छौँ। अब घरमा सबैको बाबा छोरा छन्, पतिदेव हुन्छन्, हामी कसरी रहनुपर्छ त स्त्री जातिले भन्दा, जनै लगाएको व्यक्तिहरूलाई हामीहरूले छुनु हुँदैन, पहिलो नम्बर। दोस्रो नम्बर, यदि छोयौँ भने उहाँहरूले जनै बदलेर सबै सचेल स्नान गर्नुपर्छ, श्रीपाद तीर्थ लिएर भगवानको तीर्थलाई लिएर आफूलाई पवित्र बनाउनुपर्छ। अर्को, हामीले के हुन्छ र अहिलेको जमाना कहाँ कहाँ पुगिसक्यो, कसले रजस्वला बाल्ने बार्ने भनेर पुरुष जातिलाई पनि त्यही लाग्यो, स्त्रीलाई पनि त्यही लाग्यो भने त्यसको घाटा कसलाई हुन्छ त भन्दा उनीहरू दुवैलाई मात्र हुन्छ, अरूलाई हुँदैन। त्यो पुरुषको पनि आयु घट्छ भनेको छ, त्यो स्त्री पनि अर्को जन्ममा कुकुर्नी भएर जन्नुपर्छ भनेर शास्त्रमा प्रमाण छ, उपनिषदको व्याख्यामा पनि प्रमाण रहेछ। उहाँ दक्षिण भारतमा तिरुपुलानी स्वामीले हामीहरूलाई ल खोज, स्त्री जातिले रजस्वला बार्नुपर्छ कि पर्दैन, तिमीहरू आफै खोज भनेर हामीलाई पुस्तक दिएर खोज्न लगाउनु भयो। हामीले पत्ता लगाइदियो, सबै व्याख्या संस्कृतमा दियो। त स्त्री जातिहरूले रसोई बनाएको हेरेर उहाँहरूले देख्नुभयो, पुरुष जातिले खानुभयो भने त्यो पनि उहाँहरूलाई असर गर्छ अरे, त्यतिसम्म छ। अर्को, हामीहरू रात्रि शयन गर्छौँ होइन, अचेल जमाना के आएको छ भने सुत्यो एउटा तन्दा धोइदियो होइन, सक्यो 4 दिनपछि। त्यसले गर्दा धेरै हानि कसलाई गर्छ? त्यो स्त्री जातिलाई नै गर्छ, उसको परिवार सबैलाई गर्छ। रजस्वला भएको समयमा हामीहरूको सुत्ने ओछ्यान अलग्गै हुनुपर्छ। राम्रो ओछ्यानमा सुत्ने नि, हामी किन नराम्रो ओछ्यानमा सुत्ने नि? नयाँ ब्ल्याङ्केट लिएर आउने, नयाँ ओछ्यान राख्ने, तर त्यसलाई अलग्ग राख्ने, त्यतिखेर मात्र प्रयोग गर्ने। फेरि अरू बेला छुनु भएन नि, त्यसलाई चाहिँ कस्तो ठाउँमा राख्ने? एउटा जुटको बोरामा राख्ने, अर्थात् एउटा प्लास्टिकको बोरामा राख्ने। जनाइ लगाउने बाबाहरूले छुने ठाउँमा राख्नु भएन। आफूले पनि 4 दिनपछि शुद्ध होइन्छ नि त, त्यतिखेर छुनु भएन, अलग्ग शुद्ध स्थानमा त्यसलाई राख्नु पर्यो, उसलाई सम्मान गरेर राख्नु पर्यो। पट्याएर अझै फिनेल राख्नु, बास्ना आउने कुरा राख्नु। एक महिनापछि ऊ के भन्छ, साङ्लो साङ्लो छिर्ला ओर्ला, उपियाँ सुपियाँ छिर्ला ओर्ला, त्यसलाई बचाएर राख्नुहोस्। तर त्यसलाई फेरि रजस्वला हुँदा मात्र प्रयोग गर्नु। हामी सोफामा पनि गएर बसिदिन्छौँ, सोफामा बस्नु हुँदैन। सोफामा बस्दाखेरि कुनै बेला त हाम्रो त्यो फोहोर चिजहरू पनि त्यहाँ लाग्न सक्छ, त्यहाँ आएर स्वामीजीहरू बस्नुहुन्छ, जनै लगाएका ज्ञानीहरू आएर बस्छन्, त्यसको घाटा कसलाई लाग्छ त? हामीहरूलाई नै दोष लाग्छ, कसैलाई पाप लाग्दैन, हामीलाई नै पाप लाग्छ। जम्मा 3 दिन हो नि त, 3 दिन हामीले बार्दा के हुन्छ त? हामीलाई नै फाइदा हुन्छ, घरका परिवारलाई नै शान्ति मिल्छ र भगवानलाई पनि आनन्द मिल्छ। अरे मेरो भक्त हेर न, मेरो आज्ञालाई कस्तो आनन्दले मान्छन् भनेर भगवान हामीप्रति कृपा दृष्टि लगाउनुहुन्छ। त्यही भएर सबै बाबाहरूलाई त्यो कुरा भन्नै पर्दैन, उहाँहरूले त आमाहरूले हामीले बार्नुपर्छ यता नआउनु है भन्यो भने डराइहाल्छन्, उहाँहरूलाई केही दोष छैन यस विषयमा। हामीहरू सबै स्त्री जातिले बुझ्नुपर्छ, रजस्वला बार्दाखेरि पर्दाहरू छुनु भएन, ओछ्यान छुनु भएन, गलैँचामा सुत्नु भएन, ओछ्यान एउटै हुनु भएन, ओछ्यान अलग्ग हुनु पर्यो, एउटा तन्दा र खोल मात्र धोएर अरू सबै ओछ्यान छुनु भएन, ओछ्यान अलग्गै राख्नु पर्यो। कसरी त किन त्यस्तो भन्या होला भन्दा त्यो अमिलेको बोटबाट रगत र पिपका धारा बगे, प्रत्यक्ष प्रमाण छ। अहिले पनि ठुला ठुला ज्ञानी महापुरुषहरूले 4 दिनको दिन भगवानको मन्दिरभित्र नआऊ है, 5 दिन भएपछि मात्र आऊ भन्नुहुन्छ। हामीहरूले घरभित्र रसोई गर्छौँ, रजस्वला भएको बेलामा अग्निलाई छुनु हुँदैन, आगो छुनु हुँदैन, रसोई बनाउनु हुँदैन। फेरि त केही फलफुलहरू खाने, आफ्नो सासू ससुरा माता पिता आफ्नो छोरा छोरी कति छन् उनीहरूलाई बनाउन लगाउने, यो स्त्रीको सबैभन्दा प्रमुख ठुलो धर्म मानिन्छ रजस्वलालाई बार्नु पनि। हामीले गर्दा परिवार नै शान्ति हुन्छन्, परिवारकै श्रेय बढ्छ, सबैको आयु बढ्छ, यो हामीहरूकै हातको कुरा हो। र अब दासी यता प्रसङ्गमा जान्छु। यो व्यवहारिक विषय भयो, सबैले गर्नुपर्ने विषय, सबैलाई आनन्द सुख मिल्ने विषय। त्यसपछि यता श्री शठकोप आलवारको दिव्य तेज बढ्दै बढ्दै गयो। हामी अहिले बिहान प्रसाद खान्छौँ होइन, बिहान प्रसाद खाएपछि बेलुका प्रसाद खाएन, दिउँसो खाजा खाएन भने हाम्रो त शरीर निद्रियाणै भइहाल्छ। तर शठकोप आलवार नखाए पनि धप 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 बल्दै तेजले युक्त हुँदै जानुभयो, ठुलो हुनुभयो, साक्षात् भगवान श्रीकृष्णको स्वरूपमा राज हुनुभयो। 16 वर्षको उमेर भयो, आँखा चिम्लिनु भएको छ, मुख खुलेको छैन। बेला बेला आमा आएर हेर्नुहुन्छ, मैले जन्माएको छोरो भगवान्ले म नै आउँछु भनेर भन्नुभएको थियो, कस्तो भगवान् आउनुभयो, न मैले खुवाएको छ न केही गरेको छ, त्यत्तिकै बढेर यति ठुलो भइसक्यो छोरो भन्नुहुन्छ। फेरि हेर्नुहुन्छ, यसो घुम्नुहुन्छ, साष्ट गर्नुहुन्छ, जानुहुन्छ आमा। त्यही समयमा मधुर कवि आलवार आउनुभयो। ट्वाङ्ग ढुङ्गाले हान्नुहुन्छ क्या त्यो छेउमा, यो मान्छे मरेको छ कि बाँचेको छ भनेर हेर्नलाई, परीक्षा गर्नलाई। ढुङ्गाले हानेको अलिअलि सास भएको जस्तो लाग्यो, आँखा खोल्नुभयो। उहाँको नि चाहना थियो कहिले यो मधुर कवि आउलान् र यसमा सत्सङ्ग गरौँला भनेर प्रतीक्षा गरेर बसिरहनु भएको थियो। यता मधुर कवि आलवारले दक्षिणतिर उत्तर भारतमा आउनुभएको थियो। श्री वृन्दावन, यता मुक्तिनाथ, हामीहरूको उत्तर भारतमा भएको दिव्य देश अयोध्या, रामकृष्णको अवतार, शालिग्राम भगवानको अवतार दर्शन गर्नको लागि त्यतिखेर अहिले जस्तो रेल थिएन, प्लेन थिएन। हामी के गर्छौँ, श्रीरङ्गमबाट चढेको सुइँ एकै रातमा घर आइपुग्छौँ। ऊ बेला त्यस्तो थिएन। अहिले रेलमा गयो भने 4 दिन 4 रात लाग्छ, हिँडेर त कैयौँ महिनौ हिँड्नुपर्छ। आइपुग्नु भएको दक्षिणतिर साइडमा हेर्नुभएको, दक्षिण साइडमा दिव्य तेजले भरिएको तेज पुञ्जलाई देख्नुभयो। तेज पुञ्ज देखिसकेपछि यो कहाँ छ, कसरी आयो यो तेज दक्षिणमा भन्दै लाग्नुभयो दक्षिण भारततिर। लाग्दै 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 जानुभएको त आलवार तिरुनगरीमा ताम्रपर्णी नदीको किनारमा अमिलीको बोटको फेदमा दिव्य तेजले युक्त हुनुभएको पुरुष हुनुहुँदो रहेछ। उहाँको दर्शन गरिसकेपछि त तेज त त्यहीँबाट पो आएछ थाहा पाउनुभयो, दङ्ग पर्नुभयो। त उहाँले सित्ततिल वैतिल सिरियदु पिरन्दाल यतै तिन्नुम एङ्गे किडक्कुम भन्नुहुन्छ, उत्तरमा दिनुहुन्छ अत्तै तिन्नुम अङ्गे किडक्कुम भनेर। त्यो उत्तर पाएपछि मक्ख पर्नुभयो, आहा यहाँ त सामान्य ज्ञानी होइन, त ठुलो महापुरुष हुनुहुन्छ, अवतारी पुरुष हुनुहुन्छ। त उहाँले प्रभु मलाई शिष्यको रूपमा स्वीकार गरी बक्सियोस् भनेर प्रार्थना गर्नुभयो, उहाँले स्वीकार गर्नुभयो। अब त्यसपछि शठकोप आलवारको मुखारबिन्दबाट वाणीहरू प्रकट हुन थाले। पहिलो वाणी के प्रकट हुन्छ भन्दा पोइनिन्द्र ज्ञानमुम पोल्लाड कुमड कुडम्बुम तिरुविरुत्तम दिव्य प्रबन्धको दिव्य अद्भुत पासुरहरू प्रकट हुन थाले। 4 दिव्य प्रबन्ध 4 वेदको समान प्रकट भयो। सामवेद, ऋग्वेद, यजुर्वेद, अथर्वण वेद समान 4 तिरुविरुत्तम, तिरुवासिरियम, पेरी तिरुवन्दादी, तिरुवायुमोडी, यी 4 दिव्य प्रबन्धहरू यसरी प्रकट भए। पहिलो वाणीमै प्रभु हजुरको भजन नबन्ने, हजुरको चिन्तन नहुने, यो प्रकृतिसँग सम्बन्ध भएको यो हे शरीर मलाई चाहिँदैन के, यो शरीरबाट मलाई छुटाइदिनु, म छिट्टै जहाँ हजुरको नित्य निरन्तर चिन्तन भइरहन्छ, हजुरको भजन गर्न सक्छु, त्यस्तो स्थानमा मलाई लैजानु भनेर पहिले सुरु रोएर चिच्याएर कराउन थाल्नुभयो शठकोप आलवार।
उहाँको बाणी त्यस्तो निस्क्यो। भगवानलाई पीर पर्यो, अरे शठकोप आलवार को मुखारबिन्दबाट संसारमा सारा कलिका प्राणीहरूलाई उद्धार गर्नको लागि भनेर संस्कृत वेद द्राविड भाषाद्वारा प्रकट गराएर उनीहरूलाई वैकुण्ठ लिएर आउला भन्ने कति ठुलो आशाले मैले शठकोप आलवारलाई यस धरतीमा पठाएँ। तर सुरुमै यसरी चिच्याएर रुन थाले, मैले अब कसरी मेरो कार्य सफल गर्ने होला भनेर भगवानलाई चिन्ता भयो। यो सारा विषय भगवत विषयमा आउँछ। भगवत विषय 3-4 वर्ष लाएर पढायो भएर हजुरहरूलाई सुनाउँदैछु। अनि भगवान अब जान्छु वैकुण्ठमा, जुन आनन्द छ सारा नित्य सूर्यहरूलाई जे आनन्द दिएर मैले राखेको छु त्यो आनन्द मेरो शठकोप आलवारलाई दिन्छु भनेर आएर शठकोप आलवारलाई काखमा राख्ने, सुमसुम्याउने, मुसार्ने गरेर वैकुण्ठको जुन आनन्द नित्य सूर्यहरूलाई प्रदान गर्नुभएको थियो त्यो आनन्द शठकोप आलवारलाई प्रदान गर्नुभयो। भगवान छौन्जेल त आनन्द आयो होइन, अनि फेरि छोडेर जानुहुन्छ भगवान। छोडेर गइसकेपछि फेरि कस्तो हुन्छ त, जस्तै एउटा केटाकेटीको प्रेम बसेछ होइन, प्रेम भयो, दुईजना सँगै छौन्जेल उनीहरू चुप लाएर बसे होइन। जब उनीहरू टाढा भए उनीहरूको प्रेम झनै अत्याधिक वृद्धि हुन्छ, कतिखेर भेटौँ भन्ने हुन्छ। त्यस्तै भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण पनि म साथैमा बसेँ भने उनले मलाई पाएर मक्ख परेर बस्छन्, उनको मुखारबिन्दबाट केही बाणीहरू नै प्रकट हुँदैनन्। आहा प्रभु हजुरलाई पाएँ नि म कति भाग्यमानी भनेर त्यही शब्दहरू मात्र निस्किन्छन्। फेरि होइन मैले छोड्नुपर्छ यिनलाई भनेर भगवान छोडेर जानुभयो। किन त भन्दा त्यो प्रेम अत्याधिक भइसकेपछि त्यो विरहका बाणीहरू मुखारबिन्दबाट प्रकट हुन्छन्। विरहका बाणी जस्तै गोपीहरूले भगवान श्रीकृष्ण परमात्मा रासलीला गर्दा गर्दै फुत्त भाग्नुहुन्छ नि प्रभु। भागिसकेपछि गोपीहरू के गर्छन्, विरहले भरिएर उहाँहरूको मुखारबिन्दबाट दिव्य बाणीहरू प्रकट हुन्छन्। त्यो बाणी नै अद्भुत वेदका समानका बाणीहरू भए। त्यस्तै श्री शठकोप आलवारको मुखारबिन्दबाट भगवत विरहमा दिव्य बाणीहरू प्रकट हुन थाले। ती बाणीहरू कस्ता भए त वेद समान भए, द्राविड वेद। रे गोपिनीहरूमा नि कति प्रेम थियो नि, शठकोप आलवारको प्रेम र गोपिनीहरूको प्रेम उस्तै होइन र भन्ने हामीहरूलाई लागिसक्छ। फेरि कृष्ण कृष्ण तृष्णा तत्व भनेर उहाँको नाम छ शठकोप आलवारको। गोपीहरूमा जुन प्रेम थियो नि, गोपीहरूमा भएको प्रेम, एकजना गोपी त्यस्ता हजारौं गोपीहरू हुनुहुन्थ्यो त्यति समयमा। सबै गोपीहरूको प्रेमलाई एक ठाउँमा थुपारेर एउटा पिण्ड बन्छ, त्यो पिण्ड नै शठकोप आलवार भन्नुहुन्छ। श्री शठकोप आलवारको त्यस्ता शठकोप आलवार, सारा गोपिनीहरूको प्रेमको खानी नै श्री शठकोप आलवार। त्यस्ता शठकोप आलवारले आफ्नो भोजन, आफ्नो चिन्तन, आफ्नो मनन, सारा वस्तु नै भगवान। उन्नुम सोरुम परगुनीर तिन्नुम बेत्तलयुम एल्लाम कण्णन, मेरो लागि सबै भगवान। तायुम तन्दयुम अवरे यिनी आवारे, मेरो लागि मेरो माता, मेरो पिता, मेरो धन, मेरो सम्पत्ति, मेरो ऐश्वर्य, जति हामीले मेरो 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 भनेर बस्छौँ नि, हाम्रो जुन एउटा अभिमान छ नि होइन, धन सम्पत्ति, छोरा छोरी, परिवार, जति हामी एकदम आसक्ति भएर त्यसैमा एकदम बाँधिएर रहेका छौँ, त्यो सबै चिज आलवारको लागि भगवान। उहाँको लागि बाँच्ने आधार नै के त भगवान नै। हर क्षण भगवत चिन्तनमै डुब्नुभयो। त्यसरी उहाँको मुखारबिन्दबाट दिव्य बाणीहरू प्रकट हुन्छ। कहिले 6 महिना मूर्छा पर्नुहुन्छ, सडक मधुरकवि आलवार छेउमा बसेर कुरेर बस्नुहुन्छ। 6 महिना भयो मूर्छा पर्नु भएको, बिउजिनुहुन्न, चिन्तित पर्नुहुन्छ। फेरि 6 महिना बिउजिनुहुन्छ, फेरि भगवानको चिन्तन गर्न थाल्नुहुन्छ। भगवान कृष्णका लीलाहरू, श्री रामचन्द्रका लीलाहरू अनुभव गर्न थाल्नुहुन्छ। अरे जगतकै कारण हुनुभएका जगतका पिता श्रीपति सर्वेश्वर श्रीमन्नारायण यस्तो धरतीमा अवतार लिएर प्रभुले यस्तो कष्ट भोग्नुभयो नि भनेर फेरि अरू लीलालाई सम्झिनुहुन्छ। फेरि 6 महिना मूर्छा पर्नुहुन्छ।
त्यस्तै गरी छ छ छ गरेर 3 चोटि मूर्छा पर्नुभयो। 32 वर्षको उमेरसम्म श्री शठकोप आलवारको मुखारबिन्दबाट 4 वेद समानको 4 दिव्य प्रबन्धहरू प्रकट भए। त्यो 4 दिव्य प्रबन्ध नै अहिलेको वर्तमान समयमा सबै आचार्यहरूले भगवान भाष्यकार रामानुज स्वामीले जस्तै जन्माउने माता र हुर्काउने माता एउटा धनी परिवार छन् हैन। सेठहरूको के हुन्छ, दुईवटा माता हुन्छ, एउटा ढाई आमा हुन्छ, एउटा जन्म दिने आमा हुन्छ। जन्म दिएकै आमाले त्यो बच्चालाई हुर्काउँदिनन्, अर्कै आमाले हुर्काउँछिन्। त्यस्तै हामीहरू सबै एकदम धनी परिवारका सन्तान, हाम्रो पनि दुईटा आमा छन्। एउटा जन्माउने आमा को हुनुहुन्छ त? शठकोप आलवार। हुर्काउने आमा भगवान रामानुज स्वामी। कसरी किन त्यसो भने ताई रामानुजन किन यस्तो भनिएको भनेर भन्दा शठकोप आलवारको मुखारबिन्दबाट त्यो प्रकट भएको जुन दिव्य वाणीहरू छन्, वेद समानका वाणीहरू छन्, त्यो वाणीलाई सर्वत्र प्रचार भगवान रामानुज स्वामीले गर्नुभयो। त्यही भएर हुर्काउने आमा भगवान रामानुज स्वामी। त यस्ता श्री शठकोप आलवार हामीहरूको सम्प्रदायमा चौथो आचार्यको रूपमा राज हुनुभएको छ। अब यहाँ श्री शठकोप आलवारका वैभवहरू धेरै लामो छन्, अनुभव गर्दा आनन्द आइरहने त्यस्ता दिव्य चरित्रहरू छन्। त हामीहरूको धेरै आचार्यहरूको अनुभव गर्नु छ। त्यही भएर श्री शठकोप आलवारको चरित्रलाई यहीँ विश्राम गर्छु र श्री नाथमुनि स्वामी शठकोप आलवारपछि गुरु परम्परामा श्री नाथमुनि स्वामी आउनुहुन्छ हैन। केवल श्री वैष्णवहरूको लागि मात्र हो त यो प्रवचन भनेर भन्दा होइन, सबैको लागि। भगवान श्रीकृष्ण नै उहाँ हुनुहुन्छ त उहाँको चरित्र कृष्णकै चरित्र भइहाल्यो नि, हैन र? त्यस्तै कृष्णकै चरित्रलाई व्याख्या गर्ने त्यस्ता महापुरुषलाई चिन्नु पनि त हाम्रो भाग्य हो नि त। त्यसपछि श्री नाथमुनि स्वामीको अवतार भयो। श्री नाथमुनि स्वामीले शठकोप आलवारबाट प्राप्त भएको दिव्य प्रबन्धलाई हारावमुदे अडियन हुडलन निनपालन पाए भनी दिव्य पासुलाई सुन्नुभयो। आरावमुदे भने हे अपर्याप्त अमृत, त्यस्तो दिव्य वाणीहरू सुनिसकेपछि आहा कस्तो मिठो वाणी होइन, अपर्याप्त अमृत रे। एउटा लालमोहन रसभरि अलिकति खायो भने अमन भइहाल्छ हामीहरूलाई, तर भगवान कस्तो अमृत भनेर भन्दा अपर्याप्त अमृत। जति अनुभव गरे पनि, भगवानका लीलाहरूलाई जति अनुभव गरे पनि कहिले पनि तृप्ति नहुने त्यस्तो अपर्याप्त अमृत भगवान। त्यो वाणीबाट एकदम मोहित बन्नुभयो। पछि पछि लाग्नुहुन्छ, पछि लागिसकेपछि त्यहाँ इप्पत्तु आइरत 1000मा यस पासो यस दशकलाई जसले अनुभव गर्नुहुन्छ उहाँले वैकुण्ठ पाउनुहुन्छ। त्यस्तो फलश्रुति अन्तिममा प्रत्येक दशकहरूको विभिन्न फलश्रुतिहरू छन्। त्यो फलश्रुतिमा अरे 1000 पासुर छ अरे, कहाँ छ त हजुर भनेर खोज्दै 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 हिँड्नुभयो। किन त्यसरी हराए त? शठकोप आलवारको मुखारबिन्दबाट प्राप्त भएको त्यस्तो दिव्य प्रबन्ध कसले एकचोटि मात्र पाठ गर्नुहुन्छ भने सर्र वैकुण्ठ जान्थे। बुढाबुढी झगडा गरे, घर बैरागे लाग्यो, बुढाले सहस्रगति पाठ गरिदिन थाले, पाठ गर्ने बित्तिकै वैकुण्ठ गइहाले। बुढी एकछिन झगडा गरे पनि एकछिनपछि त विद्वाई भइहालिन्, जस्तै भए पनि आफ्नो बुढो मूर्ति नै भएर बस्यो भने त बुढो त हो नि त भन्ने लाग्न थाल्यो फेरि बुढीहरूलाई। अब के भयो, त्यस्तो हुँदा हुँदै एउटा मृत कुण्डको रूपमा रह्यो शठकोप आलवारको मुखारबिन्दबाट प्राप्त भएको त्यो द्राविड वेद हरायो। 10 पासुर मात्र रहेछ। शठकोप आलवारले अवतार लिनु भएको भन्दा 4000 वर्ष पछाडि श्री नाथमुनि स्वामीको लगभग उहाँको अवतार भयो। उहाँले फेरि भगवानलाई गएर श्री शठकोप आलवारलाई गएर स्तुति गरेर 4000 दिव्य प्रबन्ध प्राप्त गर्नुभयो। कन्निनुन सिरुताम्बुलाई 12,000 पटक आवृत्ति गरेर।
श्री मधुर कवि आलवारद्वारा प्राप्त भएको 11 गाथाको दिव्य प्रबन्ध थियो, त्यसलाई आवृत्ति गर्नुभयो। आवृत्ति गरिसकेपछि 4000 दिव्य प्रबन्ध प्राप्त गर्नुभयो श्री नाथमुनि स्वामीले। श्री नाथमुनि स्वामीजी महाराजको। नाथमुनि स्वामी कस्तो हुनुहुँदो रहेछ, थोरै दुईटा कहानी भन्छ अनि विश्राम गर्छ है। नाथमुनि स्वामी बडै ठुलो महापुरुष, त्यागी पुरुष। उहाँ गृहस्थ आश्रममा हुनुहुन्थ्यो। आश्रममा तपाईँ विवाह गर्नु, सन्यास लिनु, ब्रह्मचारी बस्नु, त्यसमा केही सम्बन्ध रहँदैन। गृहस्थ आश्रममै बस्नु भएको छ भने पनि आफ्नो मन भगवानमा लानुभयो भने श्रेष्ठ मानिन्छ। ब्रह्मचारी बस्नु, भगवानमा मनै लागेको छैन, त्यो जाब आश्रमले केही गर्नेवाला छैन। हात त्रिदण्ड लिनु, सन्यास गेरु वस्त्र धारण गर्नु, भगवानमा प्रेम छैन भने त्यो आश्रम फोकट्या भयो, त्यो केही अर्थ छैन त्यो आश्रमको, आश्रमले केही दिनेवाला छैन। तर जुन आश्रममा भए तापनि भगवानमा परम भक्ति गर्नुहुन्छ भने भगवानले उहाँको पछि पछि लाग्नुहुन्छ। श्री नाथमुनि स्वामी दिव्य प्रबन्ध श्री शठकोप आलवारबाट 4000 दिव्य प्रबन्ध प्राप्त गर्नुभयो। महायोगी हुनुहुन्थ्यो। 12,000 पटक कन्निनुन शिरोताम्बुलाई आवृत्ति गरेर शठकोप आलवारले भित्र पर्दाबाट मूर्तिबाट बोलेर उहाँलाई प्रदान गरिबक्सनुभयो। त्यसपछि एक दिन के भयो भने ध्यान गरिरहनु भएको थियो, राजा रानीहरू सब आएछन् दर्शन गर्न भनेर। राजा रानीहरू सबै दर्शन गर्न आएका, उहाँलाई ध्यान खुल्दाखेरि साक्षात् श्री राम सीता लक्ष्मण हनुमान परिवार सहित आउनुभएको अनुभव भयो। अनि रुँदै रुँदै चिच्याउँदै चिच्याउँदै म ध्यानमा थिएँ, मलाई राम सीता लक्ष्मण हनुमान सबै दर्शन दिन आउनुभएको थियो, कहाँ जानुभयो कहाँ जानुभयो भन्दै रुँदै रुँदै चिच्याउँदै चिच्याउँदै पछि लाग्न थाल्नुभयो। सबैले समातेर, घर परिवारहरूले सबैले समातेर सम्झाएर लिएर आए पहिलोचोटि। दोस्रोचोटि फेरि छोरीले सुनाइदिनु भयो। छोरी पनि त्यस्तै महाज्ञानी हुनुहुँदो रहेछ। पिताजी पिताजी, हजुर भगवानको ध्यान गर्दै हुनुहुन्थ्यो, नाथमुनि नाथमुनि कहाँ छन् भन्दै हातमा धनुष बाण लिएर दुईजना पुरुषहरू साह्रै सौन्दर्यले भरिएका, एकजना स्त्री त्यस्तै सौन्दर्यले भरिएकिन्, एकजना पुच्छर भएका हनुमान जस्ता बाँदर जस्ता थिए। नाथमुनि कहाँ हुनुहुन्छ भन्दै सोध्दै आउनुभएको थियो। अनि फेरि जानुभयो भनेर छोरीले सुनाइदिनु भयो। त्यो सुनिसकेपछि नाथमुनि स्वामी हा राम हा सीते हा लक्ष्मण भन्दै हा हनुमान भन्दै पछि पछि लाग्दै लाग्दै रुँदै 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 जानुभएको राम सीता लक्ष्मण हनुमानको झुलुक्क दर्शन पाएर उहाँको प्राण छुट्यो श्री नाथमुनि स्वामीजी महाराजको। हाम्रा आचार्यहरू यस्ता महापुरुष हुनुहुन्छ, साक्षात् भगवानसँग बोल्नेवाला, साक्षात् भगवानले आएर दर्शन दिनेवाला, यस्ता महापुरुषका सन्तान हामी।